दर्शन मालिक,
ठिक छ, ठिक छ।
दर्शन मालिक।
जाऊ त दुलै, ओछ्याउने कुरा केही लिएर आऊ जाऊ। प्रभु राज होस्।
मालिक,
हामी यहाँ बस्न मात्रै आएका होइनौ साइली, तिमीहरूलाई दिएको ऋण असुल्न आएका हौ। ऋण पनि धेरै पुरानो भइसक्यो, चाहिने जसो सावालाई ब्याजले उछिन्न लागिसक्यो। कसो?
उहिले उछिनिसक्यो नि मालिक।
प्रभु, हजुरलाई हामी गरिबको स्थिति त थाहा छ नै छ नि मालिक।
त्यही गरिब भएर नै हाम्रो काइसाबको दया दृष्टि पर्या तिमीहरूमाथि, नत्र काइसाबको घरमा मात्रै सम्पत्तिको खानी छैन क्यारे तिमीहरूलाई खन्दै दिँदै खन्दै दिँदै गर्नलाई।
कसो त कसो? अब त्यत्रो पैसा चाहिने जसो माया मार्ने भन्ने कुरो पनि आएन क्यारे।
हजुर
अब दिन्छेस् भने दिन्छु भन्, नत्र भने चाहिने जसो मैले पनि आफ्नै किसिमले सोच्नु पर्यो।
जनै गर्नुहोस् मालिक।
मालिक, अब यिनीहरूले सामा बुझाउने भनेको यत्तिकै हो। बरु ब्याजको रूपमा गोठमा लैनु गाई रहेछ, यसैलाई पनि डोराउने कि मालिक?
अहिले भने खट्टी कुरा गरिस् पैदार तैँले।
हजुर मालिक,
चाहिने जसो जा गएर गाई फुकाल।
हजुर मालिक।
यो गाई म लान दिन्न, यो मेरी मुनाको पेवा हो।
ए पाजी, चाहिने जसो दिन्नस् भने सावा र ब्याज गर्न त खनखन्ती। साउ घरमा आएको देखेर लुकेर कुरा सुनिराखेका थिइस् कि कसो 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 कसो?
मालिक, यो गाई मेरी मुनालाई उनको मामाले दिएको दाइजो हो। ल्याउँदाखेरि सानो बाछी थियो, हुर्काएर बढाएर भर्खर त ब्याएको छ। सेतो एक तुरको दुध पाइन् भने मेरी बुढी आमा दुई गाँस बढी खान्छिन्। सेतै कपाल फुलेकी बुढीको मुख बसेर यो गाई लाने कुरा नगर्नुहोस् मालिक, नगर्नुहोस्।
ल हेर ल, हाम्रो चलनमा बाउले लिएको ऋण छोराले तिर्छ, छोराले लिएको ऋण नातिले तिर्छ। चाहिने जसो तेरो औसरागत हुँदा लिएको ऋण आजसम्म तिरेको छैन, तिर्ने नाम निशान पनि छैन। कसो?
त्यही त मालिक,
मालिक, यसपालिको मङ्सिरमा बाली भित्र्याउने बित्तिकै जो भएको सबै हजुरलाई नै टक्राउँछु।
त्यसो भए चाहिने जसो अहिलेसम्म बाली भित्रिँदा के हेरेर बसिराखेका थिइस् त? थुक्क, धिक्कार छ तेरो पुरुषार्थलाई।
यस्तो गोप्लेलाई के धिक्कार्नु मालिक? धिक्कार्न त यिनलाई पर्छ मालिक। हजुरले ऋण नदिनु भएको भए यिनको लोग्नीको लास यही आँगनमा सडेर किरा पर्थ्यो, चिल गिद्धले लुस्न थाल्थे मालिक। त्यस्तो बेलामा लिएको ऋण सामा ब्याजसहित चुक्ता गरेर आफ्नो लोग्नीको आत्मालाई तार्नु त कता कता। उनीहरू त झन् ढुक्क भएर लैनु गाई पालेर दही र दुध मजाले डकारेर बसेका छन् मालिक। ल हेर्नुहोस्, यस्तै चाला हो भने यिनको लोग्नीको आत्माले यही गाउँमा पिचास भएर मरारिँदै हिँड्न के बेर मालिक?
कसो? पैदार, चाहिने जसो यी दरिद्रहरूको अगाडि कुरा सुनाउनु र चाहिने जसो भालुलाई पुराण सुनाउनु एउटै हो।
हजुर हो मालिक, हस् मालिक।
जा जा गाई फुकाल।
मालिक, अरू जे लैजानु छ सबै लैजानुहोस्, तर यो गाई नलैजानुहोस्। मेरो बिन्ती छ मालिक, बिन्ती छ मेरो।
छोड छोड छोड। त भतुवाको घरमा चाहिने जसो लानलाई अरू छ नै के र? भुटी भाङ पोले पिँडालु केही छैन। फेरि हामीलाई चाहिने जसो तेरो बिन्ती सिन्ती केही चाहिएको छैन। खन खन दाम चाहिएको छ, दाम।
आइया बाबा, आइया। मालिक, मालिक, यो गाई पनि यही गोफले बच्या जस्तै मापाएको रहेछ मालिक। राम्रो छुनु गाउँ कि पाइ पाइ खुर्पी गर्छ मालिक।
त्यो बाछोलाई फुकाएर अगाडि लाग्न, चाहिने जसो गाई आफै पछि पछि आइहाल्छ।
गधा।
मालिक, म गरिबको पुकारलाई सुनेर यो गाईलाई छोडिदिनुहोस् मालिक, यो गाईलाई छोडिदिनुहोस्।
जा उता चाहिने जसो पचाउला भन्ठान्या छस् मैले दिएको ऋण।
मेरो बाबा, मेरो बाबा, मेरो छोरा, जनी गर्नुहोस् मालिक, जनी गर्नुहोस्, यसलाई माफ गरिदिनुहोस्।
गोर्खे लौरी कसेर चाहिने जसो काल कोठरीमा जाक्न नपुगेको बडो झोक चलाउँदो रहेछ।
जनी गर्नुहोस् मालिक, जनी गर्नुहोस्। मेरो छोरालाई यसरी नपिट्नुहोस् मालिक, बिन्ती गर्छु।
मालिक, गाई मात्र होइन, जे जे लानु छ लैजानुस्, तर मेरो लोग्नेको ज्यान बकस दिनुहोस् मालिक।
काई साहब,
के
कि अब हजुर अघि लाग्ने कि मै अघि लागौँ मालिक?
बाछो बोकेर तै अघि लाग, कसो लौ।
हस् मालिक, आऊ आऊ लक्ष्मी, आऊ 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 लक्ष्मी आऊ।
अय्या बाबा, हरि शरणम।
मदन, हेर्न, म त घरमा थिइनँ, तँलाई यहाँ यस्तो परेछ। होइन, यो साहुहरूको पेटमा हरि नै हुँदैन कि क्या हो? गरिब र दुखीहरूलाई त मान्छे नै गन्दैनन् बा। गरिबको रगत र मासु खान पल्केका राक्षसहरू। भो, धेरै पिर नगर अब। अँ साँच्चै, म त तँसँग एउटा सल्लाह गरौँ कि भनेर आएको।
सल्लाह?
अँ हेर, अब परदेश नगइकन उन्नति होला जस्तो छैन। यहाँ बसेर जति हाड घोटे पनि हातमुख जोड्नलाई सकिँदैन। यता सुन, लासामा कोठी भएको साहुलाई व्यापारमा सघाउने केही मान्छेहरू चाहिएको रहेछ। मैले त उतै जाने चाँजो पाँचो मिलाइसकेँ।
अब तेरो घरको अवस्था पनि यी यस्तै हो। तँ पनि जान्छस् भने हिँड, म कुरो मिलाउँछु। के छ विचार, जान्छस्?
घरमा सेतै फुलेकी बुढी आमा छिन्, फेरि घरको स्थिति पनि यस्तो लथालिङ्ग छ, कसरी छोडेर जानु खै?
के तालको मान्छे रहेछ यो, आँट गरेर पुरुषार्थ नदेखाइ त धन कहाँबाट आर्जन हुन्छ? अब जाने नै विचार छ भने हिँड। तँलाई यहाँको के को पिर? घर सम्हाल्ने मुना छँदैछिन्, के गर्छस्, जान्छस्?
जान त जाने, परदेशको ठाउँ, त्यहाँ गएर के गर्ने नि?
ल के गर्नु पो भन्छ, त्यही साउसँग मिलेर व्यापार गर्ने नि। फेरि तँलाई त व्यापारमा अलिअलि ज्ञान पनि त छ।
मेरो मतलब त्यो होइन। जानलाई खर्चपात, साथु सामल, लुगा फाटो, राडी पाखी पनि त जुटाउनु पर्यो नि। त्यहाँ गएर व्यापार गर्नलाई पुँजी पनि त चाहियो। आफूसँग यहाँ फुटिया कौडी छैन, ऋण कसैले पत्याउँदैनन्।
हेर मदन, दुःखमा साथ दिनेलाई नै साथी भन्छन्। म छँदैछु नि। माथि हिमालमा लाउने लुगा त्यो डोचा बक्खु सबै साउले दिइहाल्छन्, बाँकी पैसाको जो म गरिहाल्छु। उहाँ गएर कमाउनु अनि मलाई तिर्नु। यस्तो मौका बारम्बार आउँदैन। ए बाबा, केही दिन दुःख गरेर सधैँ सुख पाइन्छ भने किन नगर्ने भन् त? के तँलाई मुनाको हातमा पहेँलो सुनको चुरा, घाँटीमा नौगेडी तिलहरी लगाइदिन मन छैन? फेरि त यत्रो भएको छोराले ती बुढी भएकी आमालाई दुध र भात खुवाउने के तेरो धर्म होइन? बाउको पालादेखिको ऋणले तेरो यो घर चुर्लुम्म डुबेको छ, उठाउने मौका यही हो है। आफू त गएर टन्न कमाएर ल्याइन्छ, यस्ता जिम्वालको अगाडि त ठाँट देखाएर हिँडिन्छ। मैले त तँलाई एउटा साथी भएर मात्रै भनेको, सोच्ने काम तेरो, म त हिँडेँ।
अलिकति हालौँ है तपाईँलाई,
होइन, पुग्यो मलाई,
अलिकति थपेर खान, भात थप अलिकति।
पुग्यो आमा मलाई।
कस्तो मान्छे हो यो, पिरै पिरले खानै कम गरिसक्यो।
अलिकति तरकारी हालौँ है आमा।
होइन बा, पुग्यो, यति म दुधसँग खान्छु। खै अलिकति दुध ल्याऊ। मेरो पनि कस्तो शुद्धि हो, मलाई पनि पुग्यो। आइया बाबा,
ती सेतै फुलेकी बुढी आमालाई दुध र भात खुवाउने के तेरो धर्म होइन? मुनाको हातमा सुनको चुरा, घाँटीमा पहेँलो नौगेडी तिलहरी लगाइदिने के तेरो इच्छा छैन?
आइया बाबा,
आमा, म अब भोट जान्छु।
भोट जान्छु रे। सबै दुःख पीर बिर्सेर चित्त बुझाउने एउटा तै छस्। आफू त के हुँ र, डाँडा माथिको घाम न हो। आगनै पनि परदेश हुने बेला भइसक्यो। बुहारी पनि केटीकेटी नै छे, अल्लारे छे, त पनि यसो भन्छस्?
अब आमा बुढी छिन्, स्वास्नी अल्लारे केटाकेटी नै छ भनेर थाप्लोमा ऋणको भारी बोकेर साउको लात र वचन सहेर कति दिन बस्नु आमा? मैले त अब जाने निर्णय गरिसकेँ।
ए त्यसो भए तँलाई झिल्केले बहकाएको होला।
मलाई झिल्केले होइन आमा, मलाई यो घरको परिस्थितिले बाध्य बनायो।
ठिकै छ, अब तैँले जाने नै विचार गरेको छस् भने म के भनौँ?
सम्पूर्ण घरको जिम्मेवारी तेरै काँधमा छ। हुन त पाटी र धारा बनाउने भित्री आफ्नो एउटा इच्छा थियो, मरेपछि स्वर्गद्वार खुल्छ रे। तर खै जति नै हाड घोटे पनि हात मुख जोड्नै गाह्रो।
त्यही भएर आमा मैले भोट जाने निधो गरेको। किन रोएकी? के भो तिमीलाई?
तपाईँले मलाई छोडेर जान लागेको? मेरो आत्मा, मेरो प्राण सबै तपाईँ नै हो। तपाईँले छोडेर जानुभयो भने म कसरी बाँच्ने?
धैत लाठी सधैँ बिछोड हुने हो र? केही दिन त हो नि, जानलाई 20 दिन, लासामा केही दिन, 2-4 महिनाको कुरा न हो।
त्यसो भए म पनि तपाईँसँगै जान्छु।
केटाकेटी जस्तो कुरा नगर न मुना। त्यस्तो जङ्गलको बाटो, डाँडा र काँडा, फेरि तिमी पनि गएपछि यो घरको हेरविचार र आमाको सुसार कसले गर्छ? ती 3 बिस कटेकी बुढीलाई एक मुठी तातो पानी तताएर खुवाउने मान्छे त चाहियो नि।
तपाईँलाई पनि त ती बुढी आमाको मायाले बाँध्नु पर्ने नि। सेतै फुलेकी पितृ जस्ती आमालाई छाडेर जाने, हातको मैला सुनको थैला के गर्छ धानले?
त्यसो भनेर के गर्नु मुना? यो पापी संसार त्यही पैसामा त अडिएको छ। एकातिर साउको ऋण छ, अर्कोतिर बुढी आमाको पाटी र धारा बनाउने इच्छा। फेरि मैले एउटा छोरो र लोग्ने हुनुको कर्तव्य पनि त पुरा गर्नु छ। यहाँ आएर त तिम्रो खाली हात, यसमा सुनका खँदिला चुराहरू कति सुहाउँदो हो।
चाहिँदैन मलाई यी सब। मलाई त तपाईँको पाउमा शिर राखेर तपाईँकै काखमा मर्न पाए पुग्छ। जे जसो भए पनि आफ्नो परिवार वरिपरि बसेर बरु आधा पेट साग र सिस्टो खाएर गुजारा गरौला। बिन्ती छ, नजानुस्।
मुना, मलाई कमजोर बनाउन यी विभिन्न कुरा गरेर बाधा नहाल। तिमी मेरो जीवनसाथी, तिमीले त मलाई हौसला पो दिनुपर्छ। आँट गरेर पुरुषार्थ नदेखाई धन आर्जन कहाँ हुन्छ र? मर्दको इरादा आँटिहाले। यो चन्द्र जस्तो मुहार यसरी रोएर मलिन नपार। मर्दको इरादा के गरी छाडे कि मरी छाडे। मर्द भएर जन्मेपछि केही न केही त गर्नै पर्यो। जन्म दैवको, कर्म आफ्नो भन्छ। फेरि म गए पनि मेरो मुटु त तिमीलाई नै छोडेर जाँदैछु नि। त्यसैले मुना, मलाई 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 मेरो कर्तव्य पुरा गर्न देऊ।
तपाईँलाई मेरो आँसुले पनि पगालेन अघि। कति कठोर हुँदो रहेछ मर्दको जात।
ओम नमस्ते पूर्ण संस्थाय पिङ्गलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च नमस्ते यमसञ्जाय शैनश्चरे नमस्तुते, प्रसाद करु देवेश दिनस्य प्रणस्य च। लौ साइतको बेला भयो, खै त मदन?
निस्कनलाई ठिक्क परेर बसिया छ। मदन,
ओम शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्ति राप शान्ति ओखदय शान्ति वनस्पतय शान्ति विश्वदेवाय शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्ति रेव शान्ति साम शान्ति रेगी। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि लाभतेषां जयतेषां श्रेयतेषां जया जय इन्दिरे श्याम दृढस्थो जनार्दन। भाग्यमानी भएस। साइली छोरोलाई टीका लगाइदेऊ त।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, मनले चिताएको कुरा सबै पुगोस्, भलो भलो होस्। लौ, चिरञ्जीवी भएस् बाबा।
मदन, चाँडै गर। साउले सबेरै सबैजना साथीहरू माथि चौतारीमा भेटेर दिउँसोसम्ममा भन्ज्याङ काटिसक्नुपर्छ भन्थ्यो, ढिला भइसक्यो।
मुना, आमाको र आफ्नो राम्रो हेरचाह गर्नु। अहिले म जान्छु है आमा, म जान्छु।